Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशम चौधरीलाई छिट्टै छुट्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँको टुँडिखेलमा माघी महोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रेशम चौधरीलाई छुटाएरै छाड्ने दावी गरे। उनले डिल्ली बजार स्थित सदर खोरमा पुगेर आफूले रेशम चौधरीलाई भेटेको समेत खुलासा गरे। आफूलाई 17,000 मानिस मारेको भनेर लगाइएको आरोप झुट रहेको बताएका छन्। उनले भने, रेशम चौधरीलाई माननीय बनाउन मुख्य भूमिका खेल्ने पनि मै हुँ, अब पनि उहाँलाई छुटाउने जानकारी गराउँछु। केही समयभित्र रेशम चौधरी छुट्छन्। उनले आफूमाथि लाग्ने गरेको आरोपको खण्डन गर्दै आन्दोलनहरू सिधै सगरमाथा चढे जस्तो हुन्छ, तर आरोप मात्र लगाउन थाल्नुभयो भने गन्तव्यमा पुग्नुहुन्न उनले भनेका छन्। त्यस्तै उनले आफूमाथि गलत आरोप लगाइएको गुनासो पोखे। प्रचण्डले थपे, 17,000 मानिस मारेको भनेर तर यो सत्य होइन। उनले हिजोको सामन्ती राज्य सत्ताले 12,000 मान्छे मारेको आरोप लगाए। यद्यपि उनले द्वन्द्वका क्रममा 5,000 मानिस मारेकोमा भने आफू जिम्मा लिन तयार रहेको स्पष्ट पारे। उनले आफूले थारूहरूको भावनालाई राम्ररी बुझेको पनि दावी गरे। उनले भने, उहाँहरूलाई भावना बुझेर नै मैले गर्न सक्ने सबै कुरा गरिरहेको छु। मलाई ताकेर धेरै कुरा यही साथीहरूले राख्नु भएको छ। उनले आफूहरू अहिले चौतारामा सुस्केर हालिरहेको बताउँदै आन्दोलन भने नसकिएको पनि दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाको सभामुख आफ्नो पार्टीलाई दिन आग्रह गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले सभामुखका बारेमा निर्णय गर्न नसकेपछि सभापति देउवाले काङ्ग्रेसलाई सभामुख दिए संसद चलाइदिने बताएका हुन्। बुधबार विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले सत्तापक्षले नै संसदलाई बन्धक बनाएको भन्दै सदनमै त्यसको प्रतिकार गर्ने समेत चेतावनी दिएका छन्। सभामुखलाई लिएर संसदलाई बन्धक बनाउन पाइँदैन। उनले भने, नेकपाले सभामुख चयन गर्न सक्दैन भने काङ्ग्रेसलाई दिनुहोस्, हामी चलाइदिन्छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता अनुमोदन गरेर जानुपर्ने बताएका छन्। काङ्ग्रेसले आधिकारिक रूपमा एमसीसी पारित गरेर जानुपर्छ भनिसकेको उनको भनाइ थियो। सभापति देउवाले काङ्ग्रेसभित्रको आन्तरिक विवाद हल भएको र पार्टी एक ढिक्का बनेको दावी समेत गरे। उनले असन्तुष्ट दुवै समूहसँग कुरा मिलिसकेको दावी गर्दै तोकिएको समयमै महाधिवेशन हुने बताएका छन्। असन्तुष्ट समूहसँग कुरा मिलिसक्यो, सभापति देउवाले भने, अब तोकिएकै समयमा पार्टीको सबै तहको निर्वाचन हुन्छ, महाधिवेशन पनि तोकिएकै समयमा हुन्छ, सभापति शेरबहादुर देउवाले भनेका छन्।